कुन कुन जातको भेन्डा भन्नुपर्छ?
अल्को बोट भएर साह्रै टिप्न गाह्रो भयो कि यो चाहिँ ठिक रहेछ।
यसको जात भनिदिनुहोस् अरे।
यो होइन पारी पोसाको लालिला।
पारी पोसाको लालिला।
पारी पोसाको लालिला। यो अवस्थामा यो चाहिँ
यसलाई चाहिँ मुख्य कुरा के रहेछ भने यसलाई रोग त्यो बोरर लाग्छ नि भित्र, त्यो चाहिँ
कुन महिनामा लाग्छ सर यो? कुन महिनामा?
यो लगाएको हामीले फागुनमा।
फागुनमा है?
फागुन लाग्दै फागुन सारे।
फागुन लाग्दैमा। ए ल ठिक छ। लु जाउँ है, जाउँ बक्का बक तरकारी हेरौँ है।
तपाईँ पनि हाल्नु होला नि फेरि, तपाईँ बिर्सिनु होला क्या, तपाईँ घरिघरि तपाईँ बिर्सिन्छ क्या जस्तो लागिरहेको मलाई।
यो चाहिँ चितवन ल
अब यहाँ घिराम्ला खेती पनि टन्नै देखियो है।
हजुर।
त्यसपछि अब भेन्टा यसको जात चाहिँ टिप्नु भएन, यो चाहिँ असाध्यै म राम्रो लाग्यो मलाई।
हजुर।
टुप्पो चाहिँ टुप्पो ओइलाउँथ्यो
है, अरूभन्दा नि किरा लाग्थ्यो
अनि किरा चाहिँ त्यो पाल पार्थ्यो नि, त्यो पनि रहन्छ। त्यो किसिमको किराहरू चाहिँ अवरोधक रहेछ क्या जात। अवरोधक भनेको त्यो नलाग्न नसक्ने।
यो खाल्टा खन्ने मेसिन ल्याउनु भयो उहाँले देखाउनु।
अनि यता अब
हो खाल्टा खन्ने मेसिन।
अब यता चिप्ले भिन्डी, रामतोरिया
चिप्ले भिन्डी, टन्नै रहेछ यहाँ ठुलै गरामा।
यो बाँस गाड्नेलाई यसले हेर्नु, बाँस गाड्नलाई त्यसले एकदम सजिलो।
उता फोकस गर्नु पर्ला त्यो।
हजुर, त्यसको छुट्टै।
यता ल्याउनु नि, यता ल्याउनु।
ज्यामिरे घरबाट भित्र बसेर यहाँ भेन्टा खेती भेन्टीहरू हेर्दै हो। हजुर देब्रेतिर।
धेरै खन्न परेन, जोत्या माटो भन्दा।
हजुर उताबाट यसो हेर्दै आउनु। सही हो।
यो चाहिँ हामीले खाल्टो खन्ने हो होइन त? यो चाहिँ के के को लागि काम गर्छ हामीले?
यो एउटा बाँस गाड्न खाल्टो खन्न काम लाग्छ।
टनेलको लागि
यो बाँस गाड्नलाई,
अर्को बिरुवा रोप्नको लागि चाहिँ यो फेरेर।
ए बिरुवा गाड्ने छुट्टै हुन्छ
लागि त अब खाल्टो बनाउन नि त सकिन्छ क्या यसले।
ए ल ठिक छ।